यस्तो रङको लुगाहरू भुलेर पनि नलगाउनुस्, आयु घट्छ। वास्तवमा हामीले कस्तो रङको लुगाहरू लगाउनु हुँदैन, कस्तो रङको लुगाहरू लगायौँ भने हाम्रो शरीरमा नकारात्मक किसिमको असरहरू गर्छ, हाम्रो स्वास्थ्यमा बाधा पुर्याउँछ। यो महत्त्वपूर्ण विषयवस्तु, यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। वास्तवमा हामी तपाईँको माझमा हरेक कुराहरू, ज्ञानवर्धक कुराहरू, तपाईँको शरीर स्वास्थ्य सबैको लागि हामीले सुरक्षाको लागि यी कुराहरू गरिरहेका हुन्छौँ। हामी विशेष गरेर ज्योतिष, वास्तु र धर्म र संस्कृति सम्बन्धी समसामयिक विषयवस्तु सम्बन्धी महत्त्वपूर्ण कुराहरू गरिरहेका हुन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। अब भने हामी तपाईँको माझमा ढिला नगरिकन यस्तो रङको लुगाहरू नलगाउनुहोस्, आयु घट्छ। यो महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण शीर्षकमा रहेर तपाईँको माझमा कुराकानी गर्छौँ। वास्तवमा रङ भनेका विभिन्न किसिमका रङ हुन्छन्। रातो रङ भयो, सेतो रङ भयो, पहेँलो रङ भयो, हरियो रङ भयो, बैजनी रङहरू भयो, कालो भयो, निलो भयो, कति छन्, धेरै रङहरू रहेका छन्। हामीले कस्तो खालको रङको लुगाहरू लगाउनु हुँदैन त? वास्तवमा यो महत्त्वपूर्ण कुरा हो। सुन्दाखेरि सामान्य लाग्न सक्छ, तपाईँको हाम्रो शरीरको लागि, हाम्रो सुरक्षाको लागि, हाम्रो तपाईँको चाहिँ सुस्वास्थ्य दीर्घायुको लागि यो कुरा महत्त्वपूर्ण रहेको छ। त्योभन्दा पहिले हामी केही लुगा सम्बन्धी चर्चा गरौँ र अर्काले लगाएको एकपटक लगाइसकेको लुगा हामी अरूले लगाउनु हुँदैन। कुनै पनि व्यक्तिले लगाइसकेको लुगा छ भने त्यो लुगा हामीले लगाउनु हुँदैन, किनभने अन्य व्यक्तिको लगाएको लुगामा उसको गुणहरू सरिसकेको हुन्छ र हाम्रो शरीरमा त्यसको गुणहरू नकारात्मक प्रभावहरू पर्न सक्छ। त्यसकारण अरूले लगाएको जुत्ता, अरूले लगाएको चप्पल, अरूले लगाएको लुगाहरू लगाउनु हुँदैन भनेर शास्त्रमा भनिएको यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को कुरा भनिएको छ, अर्को महत्त्वपूर्ण कुरा के भनिएको छ भने सुत्ने बेलाको ड्रेस लुगाहरू हामीले चाहिँ विशेष गरेर फरक फरक किसिमको हुनुपर्छ। हामीले सुत्ने बेलाको लुगा र ड्रेस फरक फरक किसिमको लगायौँ भने राम्रो हुन्छ। एउटै लुगा लगाएर हामी सुत्नु हुँदैन, यो पनि जान्नुपर्छ। सुत्ने बेलाका लुगाहरू हाम्रो शरीरलाई त्यही किसिमको चाहिँ साथ दिने खालका रहनुपर्छ, खुल्ला रहनुपर्छ। त्यस्ता खालका टाइट खालका लुगाहरू लगाउनु हुँदैन। सुत्ने बेलाको लुगा एक जोड छुट्टै बनाउनु तपाईँको लागि राम्रो र उपयुक्त रहन्छ। भगवानको पूजा गर्नुहुन्छ, तपाईँ धार्मिक आस्था राख्नुहुन्छ, धर्म कर्ममा विश्वास गर्नुहुन्छ भने पूजाआजा गर्ने बेला फरक किसिमको लुगाहरू हुनुपर्छ। फरक किसिमको लुगाहरू, फरक किसिमको पोसाकहरू लगाएर तपाईँले भगवानको पूजा गर्नुपर्छ। त्यसैगरी घर बाहिर जाँदा तपाईँले लुगा फरक लगाएर जानुपर्छ। घर बाहिर जाँदा लगाउने लुगा पनि एउटै हुनु हुँदैन, घरभित्र बस्दा लगाउने लुगा एउटै हुनु हुँदैन, लुगा फरक फरक हुनुपर्छ। अफिस कार्यालयमा जाँदा हुने लुगा लगाउने लुगा फरक, बजार जाँदा लगाउने लुगा फरक, हरेक लुगाहरू तपाईँको कार्य अनुसार फरक फरक भयो भने तपाईँको कामहरू बन्ने र तपाईँको शरीरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिने यो महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को, अरूसँग लुगाहरू साटेर लगाउने काम पनि नगर्नुहोला। अरूले लगाएको लुगा तपाईँलाई मन पर्यो, आहा कति राम्रो, यो लुगा साटौँ है भनेर अरूसँग लुगा साट्ने, अरूका लुगा लगाउने कामहरू भुलेर पनि नगर्नुहोला। यसले पनि तपाईँमा दोष लगाउँछ। यदि अरूका लुगा लगाउनु पर्यो भने त्यो लुगालाई तपाईँले कममा पनि 3 पटक धोएर तपाईँले कममा पनि 48 घन्टा जति तपाईँको घाममा सुकाएर अरूको चाहिँ शरीरको नकारात्मक किसिमको ऊर्जाहरूलाई नष्ट गरेर मात्र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी मात्र प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी हामीले लगाउने धोतीलाई ओढ्ने कहिले पनि बनाउनु हुँदैन। हामी महिला दिदीबहिनीहरूले आफूले लगाउने धोतीलाई ओढ्नाको रूपमा प्रयोग गर्ने, जाडो लाग्यो भनेर त्यही धोतीलाई ओढ्ने यस्ता कामहरू गर्नु हुँदैन। लगाएको धोतीलाई हामीले चाहिँ ओढ्ने कामहरू ओढ्ने काममा प्रयोग गर्नु हुँदैन। त्यति मात्र होइन, मरेका मान्छेहरूको, बितेका मान्छेहरूको लुगाहरू पनि लगाउनु हुँदैन। यसमा नकारात्मक किसिमको शक्तिहरू प्राप्त रहन्छ, तपाईँको मनमा नराम्रो कुराहरू खेल्न सक्छ भन्ने हिसाबले यो धार्मिक मान्यता हो।
तपाईले लगाउनुहुन्छ आफ्नो व्यक्तिगत कुरा हो, तर धर्मशास्त्रले के भनिएको छ भन्ने कुरा त भन्न पाउनु हाम्रो अधिकारको कुरा हो। तपाईलाई चित्त बुझोस् या नबुझोस्, तर के हो भने सकभर तपाईमा नराम्रो नकारात्मक किसिमको सोचहरू, उसको स्मरणहरू तपाईमा आउन सक्छ। त्यस कारणले गर्दा यस्ता कुराहरू तपाईले ख्याल गर्नुपर्ने अवस्था रहनेछ। भिजेको चिसो कपडा हामीले लगाउनु हुँदैन। हामीले भिजेको चिसो कपडाहरू लगायौँ भने हाम्रो शरीरमा नकारात्मक किसिमको प्रवेशहरू रहन सक्छ, शरीरमा आलस्यता रहन सक्छ। त्यसकारण यस्तो भिजेको चिसो खालको लुगाहरू हामीले प्रयोग गऱ्यौँ भने हामीलाई चिसो पनि लाग्न सक्छ भनेर भनिन्छ। कतिपय व्यक्तित्वहरू निरमा रङ्गाएका लुगाहरू लगाउने गरिरहनु भएको छ। निरमा रङ्गाएका लुगाहरू कहिले पनि लगाउनु हुँदैन भनेर शास्त्रमा भनिएका छन्। निरमा रङ्गाएको लुगाहरू लगाउनु हुँदैन, यो नकारात्मक हुन्छ भनेर भनिएको छ है त। त्यसैगरी किनारी अथवा पारी नलगाएको कपडा हामीले कहिले पनि लगाउनु हुँदैन। पारी लगाएको हुनु पर्यो, किनारी बनाएको हुनु पर्यो, अनि मात्र हामीले लगाउनु पर्छ। किनारी र पारी नभएको लुगाहरू लगाउनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हो। अब हामीले कस्तो लुगाहरू नलगाउने भन्ने कुरा यहाँ आउँछ। कस्तो रङको लुगाहरू नलगाउने, यो महत्त्वपूर्ण कुरा हो। हामीले धेरै रातो खालको लुगाहरू सधैँ लगाइराख्नु हुँदैन, तर हामीले मिलाएर लगाउनलाई केही फरक पर्दैन। तर सधैँ तपाईले जिन्दगीभरि रातो मात्रै लुगा लगाउनु भयो भने तपाईको शरीरमा रातो किरण बढी शरीरमा प्रवेश रहन्छ। सूर्यबाट 7वटा किरणहरू आउँछन्। तपाईको शरीरमा जुन खालको लुगाहरू, जुन खालको चाहिँ चिजहरू छ, त्यसले त्यही खालको चिजहरूलाई बढी कन्ट्रोल गर्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण रातो खालको तपाईले लुगा लगाइराख्नुभयो भने तपाईको रातै किसिमको किरणहरू, रातै किसिमको चाहिँ शक्तिहरू तपाईको शरीरमा गइराख्छ, अन्य कुराहरू कमी हुन्छ। त्यसकारण हामीले आइतबारको दिनमा रातो लुगा लगाउने, आज बार अनुसार लुगा लगाउनुहोस्। आइतबारको दिनमा रातो लुगा लगाउनुहोस्, सोमबारको दिनमा सेतो लुगा लगाउनुहोस्, क्रिम रङको लुगा लगाउनुहोस्, मङ्गलबारको दिनमा रातो लुगा लगाउनुहोस्, बुधबारको दिनमा हरियो लुगा लगाउनुहोस्। त्यसैगरी तपाईले चाहिँ बिहिबारको दिनमा पहेँलो लुगा लगाउनुहोस्, शुक्रबारको दिनमा सेतो लुगा लगाउनुहोस्, शनिबारको दिनमा कालो लुगा लगाउनुहोस्, धेरै राम्रो हुन्छ। यानि कि तपाईले थोरै लुगा लगाउनुहुन्छ भने पनि एक दिन रातो लगाउनुहोस्, अर्को दिन हरियो लगाउनुहोस्, अर्को दिन तपाईले चाहिँ पहेँलो लगाउनुहोस्। यसरी एउटै रङको लुगा चाहिँ जिन्दगीभरि लगाइरहनु राम्रो हुँदैन भन्छ क्या। यो वैज्ञानिक कारण पनि हो, किनभने एउटै खालको रङको लुगा लगायो भने त्यो लुगाले त्यस्तै खालको रङलाई मात्र आकर्षित गर्छ। तर हाम्रो शरीरमा 7 किसिमका रङहरू हामीलाई अनिवार्य चाहिन्छ, किनभने हाम्रो रगतमा 7 किसिमका रगती त्यस्ता खालका चाहिँ रङका शक्तिहरू चाहिन्छन्। त्यसैले हामीलाई सबै ग्रहको शक्ति चाहिन्छ, सूर्यको चाहिन्छ, बुधको चाहिन्छ, त्यसै गरी हामीलाई शुक्रको चाहिन्छ, चन्द्रमाको चाहिन्छ। सबै ग्रहहरूको शक्ति हामीले शरीरमा खिच्नको लागि पनि हामीले विभिन्न किसिमका लुगाहरू लगाउनुपर्छ। धेरै कालो लुगा पनि लगाइरहनु हुँदैन। तपाईँले यो फेरि मैले भन्दै गर्दा आफैले कालो लुगा लगाएको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। हामीले कहिलेकाहीँ लगाउने हो। मैले यो कालो लुगा भिडियो सुट गर्दा मात्र लगाउँछु, अघि पछि मैले लगाउँदैन। तपाईँले सधैँ यही लुगा लगाइराखेको देख्नुहुन्छ, भिडियो सुट गर्ने बेला लगाउँछु अनि छराएर राख्छु। त्यसकारण हरेक चिजहरू हामीले प्रयोग गर्ने, तर त्यसलाई कति प्रयोग गर्ने भन्ने कुरा हो। त्यसकारण निलो खालको लुगा पनि सधैँ लगाइरहनु हुँदैन, कालो लुगा पनि सधैँ लगाइरहँदैन र धेरै किसिमको बुट्टा भएको कपडा पनि सधैँ लगाइरहनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। र विशेष गरेर अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने अरूले लगाएको गरगहना, अरूले लगाएको लुगाहरू पनि सकभर नलगाउनु भनेर भनिएको छ। र जिन्दगीभरि वर्षौँभरि एउटै लुगा नलगाउनु भन्छ। वर्षै दिनमा जति गरिब मान्छे भए पनि एक जोड लुगा अवश्य फेर्नुपर्छ। धेरै पुरानो लुगाहरू लगायो भने पनि नकारात्मक किसिमको ऊर्जा हुन्छ। पुरानो लुगामा बढी हाम्रो शरीरको जुन खालको शक्ति हुन्छ त्यो शक्ति चाहिँ त्यो लुगामा बढी मात्रामा चाहिँ गइसकेको हुन्छ, त्यो लुगा पनि ड्यामेज भइरहेको हुन्छ, त्यसको म्याद पनि हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोड्यौँ। आदरणीय दर्शकहरू, आदरणीय भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला।
आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। जय होस्।